नमस्कार, लोकपत एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 18 गते मङ्गलबार, अङ्ग्रेजी वर्ष 2024 अप्रेल महिनाको 30 तारिक, आज वैशाख कृष्ण पक्षको सप्तमी तिथि, उत्तराषाढा नक्षत्र, वणिजकरण साध्य योग, चन्द्रमा बिहान 10 बजेसम्म धनु राशिमा, त्यसपछि मकर राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको दशौं चन्द्रमा, काममा सफलता हुने योग बनेको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा नवौं भावमा, तीर्थयात्राको योग बनेको छ। तपाईँको यात्रामा मनोरञ्जनको पनि योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा, स्वास्थ्यबाट जोगिनुहोला, यात्रामा हुनुहुन्छ भने सावधान हुनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा सप्तम भावमा, तपाईँको व्यापार, व्यवसाय, सेयर मार्केट र प्रेम यी सबै कुराहरूबाट तपाईँलाई सन्तुष्टि मिल्नेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा, रोग ऋण शत्रुबाट माथि उठेर तपाईँलाई आज राम्रो अवसर आउनेछ। कन्या। कन्या राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा, पञ्चम भावको चन्द्रमाले तपाईँको प्रेम, अध्ययन अध्यापन सबै कुराहरूलाई चाहिँ शुभ बनाउनेछ। पेटको स्वास्थ्य बिग्रिन सक्छ, खानपानमा ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा, त्यति शुभ मानिँदैन। चतुर्थ भावको चन्द्रमाले मन आत्तिन सक्छ, शान्त हुने प्रयास गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा, तेस्रो भावबाट साहस हेर्छौँ हामीले। तपाईँले आँटेर अगाडि बढ्नुभयो भने तपाईँको दाजुभाइ दिदीको पनि सहयोग मिल्नेछ र तपाईँ पनि सफल हुनुहुनेछ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा, दोस्रो भावको चन्द्रमाले अनावश्यक धन खर्च गराउन सक्छ। घाँटीभन्दा माथिका अङ्गहरूको स्वास्थ्यमा ध्यान दिनुहोस्, बोल्दा सावधान हुनुहोस्। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा लग्नमा छ। शान्त रहनुहोस्, चिल रहनुहोस्, आनन्दित रहनुहोस्, यसै गरी दिन बित्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा, खर्चको घरमा बसेको चन्द्रमा शुभ मानिँदैन, लगानी फस्न सक्छ, कसैलाई दिनुभन्दा अगाडि 10 चोटि सोच्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छन्, आम्दानीका हरेक बाटाहरू खुला छन्। तपाईँले आइडिया लगाउनु पर्यो या आफूले त्यो बाटो पहिचान गर्न सक्नु पर्यो। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।